नमस्ते, रमाइलो फिल्मी कुरा तपाईँ हेर्दै हुनुहुन्छ। रमाइलो फिल्मी कुरामा पछिल्लो समयमा हामी बारा पर्सा जहाँ तराईमा हावाहुरीको कारण जुन वितण्ड भयो त्यसको विषयमा जानकारी गराइरहेका छौँ, यहाँहरूलाई अपडेट गराइरहेका छौँ। हावाहुरीका कारण बारा पर्सा लगायतका क्षेत्रमा धेरैभन्दा धेरै जनधनको क्षति भयो। यो अवगत मैले यहाँहरूलाई गराइसकेँ। धेरैले सहयोग पनि गर्नुभयो। त्यहाँ विभिन्न राजनीतिक दलका नेताहरू सँगसँगै समाजसेवीहरू, पत्रकारहरू पुगेर त्यहाँका अपडेटहरू यहाँहरूलाई गराइरहनु भएको छ। सँगसँगै त्यहाँ धेरै सहयोग पनि पुगिरहेको छ। तर हावाहुरीका कारण बारा र पर्साका पीडितहरू खुल्ला आकाशमुनि रात काटेको 3 दिन बितिसक्यो। प्रभावित क्षेत्रको अवस्था 2072 सालमा गएको भूकम्प पीडितको बस्तीभन्दा कम छैन। हावाहुरीले भत्किएको घरसँगै माटोमा मिसिएको अन्नपात यत्रतत्र छरिएका छन्। आइतबार दिउँसोसम्म सुन्दर देखिएका गहुँ र मकैका फाँटहरू हुरीले सोत्तर बनाएपछि अहिले मात्र होइन, भोलिको चिन्ताले समेत पिरोल्न थालेको छ स्थानीयवासीहरूलाई। आइतबार साँझ आएको हावाहुरीका कारण बाराको दक्षिणी क्षेत्रको फेटा गाउँपालिकाको पुरैनिया, फेटा, भरौलिया, त्यस्तै धर्मनगर लगायतका बस्ती तहस नहस भए। हावाहुरीमा परी बाराका 27 र पर्साका 1 जनाले ज्यान गुमाए। 1000 भन्दा बढी घाइते भए, जसमध्ये 300 जना घाइते अझै अस्पतालको शैय्यामा उपचाररत रहेका छन्। हावाहुरीका कारण बारा र पर्साका 1500 भन्दा बढी घरहरू भत्किए। विभिन्न व्यक्तिहरू, समाजसेवीहरू राहतका लागि त्यहाँ पुगे। राहतका लागि जुन व्यक्तिहरू जहाँ जसरी पुगे त्यसबाट साँच्चै पीडितले अथवा भनौँ त्यहाँ सबैले राहत पाए त, यो विषयमा पनि म तपाईँहरूलाई जानकारी गराउँछु। आइतबार साँझ बारा र पर्सामा भएको घटना सोमबार बिहानसम्म देशभर फैलियो। स्थानीय, प्रदेश र केन्द्र सरकारसँगै विभिन्न सङ्घ संस्था र व्यक्तिहरू राहत र उद्धारका लागि प्रभावित क्षेत्रमा आए। राहत बाँड्न आएकाहरूको ध्यान वास्तविक पीडितको अवस्था निहाल्नुभन्दा पनि राहत बाँड्दाको तस्बिर लिनमा व्यस्त देखियो। स्थानीय निकायसँग समन्वय नगरी अव्यवस्थित रूपमा भएको राहत वितरणले केही पीडितको भोक मेटियो होला, तर बालबालिका र अशक्तहरू भने आफूले राहत नपाएको गुनासो गरिरहेका छन्। हावाहुरीका कारण स्थानीय घरबारविहीन बनेको 3 दिन भइसकेको छ। अन्य जिल्लाहरूबाट त्रिपाल, खाद्यान्न लगायतका सामग्री बोकेर प्रभावित क्षेत्रमा आउने क्रम अझै जारी छ। तर स्थानीय सरकारसँग समन्वय नै नगरी भइरहेको राहत वितरणले वास्तविक पीडित भने अझै समस्यामा नै छन्। स्थानीय प्रशासन र स्थानीय सरकारसँग समन्वय नगरी राहत वितरण हुँदा कसैले पाउने कसैले नपाउने अवस्था रहेको बाराका प्रमुख जिल्ला अधिकारीले जानकारी गराएका छन्, स्वीकारेका पनि छन्। यहाँ राहत बाँड्न आउनेहरूले हामीसँग समन्वय नगरी आफू खुसी वितरण गरिरहनु भएको छ, जसले गर्दा पीडितहरूले कति राहत पाए भनेर भन्न सक्ने अवस्था छैन। अब आउने राहतहरू एकद्वार प्रणालीबाट वितरण गर्ने प्रयास हामी गर्नेछौँ। हावाहुरीका कारण घरबारविहीन बनेका प्रभावितहरूलाई तत्कालका लागि अस्थायी आवास निर्माणमा नेपाली सेना, सशस्त्र प्रहरी लागि परेको जिल्ला प्रहरी कार्यालय बाराका एसपी सानुराम भट्टराईले जानकारी गराए। पीडितहरूको आवासका लागि टेन्ट र त्रिपालको अस्थायी टहरा बनाउने काम भइरहेको उनले बताए। राहत बाँड्न प्रभावित क्षेत्रमा पुग्नेहरू राहत वितरणमा भन्दा भिडभाड बढाउन पुग्नेहरू धेरै रहेको राष्ट्रिय मानवाधिकार आयोगकी सदस्य मोहना अन्सारीले बताउनु भएको छ। राहत वितरण गर्न आउनेको भिडले पीडितले राहत भन्दा पनि मनोवैज्ञानिक पीडा महसुस गरिरहेका छन् भनेर भनेकी छन्। राहत बाँड्न धेरै व्यक्तिहरू पुगे, तर जसले राहत बाँडिरहेका छन्, जसले त्यहाँ गएर राहत बाँडे, तर त्यो एकद्वार प्रणाली नहुँदाखेरि कसैले डबल ट्रिपल पाए होलान्, कसैले पाउँदै पाएनन् होला। त्यसले गर्दाखेरि पनि वास्तविक पीडितहरूले राहत नपाउने अवस्था हुन्छ। त्यसको लागि चाहिँ त्यहाँका व्यक्तिहरूसँग समन्वय गरेर अनि राहत वितरण गरियो भने त्यसपछि सबैले राहत पाउन सक्छन्। होइन भने उसले पनि लग्यो, उसले पनि लग्यो, सबैले एउटै व्यक्तिलाई राहत दिँदाखेरि कसैलाई टनाटन कसैलाई छैन, अथवा भनौँ कतै राहतको खातैखात, कतै पुर्पुरोमा हात। बारा र पर्सा जहाँ हावाहुरीले वितण्ड मचायो त्यहाँ धेरैको ध्यान आकर्षण भयो, धेरैले राहत लिएर गए। तर हर्दिया गाउँ बारा सदरमुकाम कलैयाबाट 13 किलोमिटर मात्र टाढा छ। आइतबार रातिको हावाहुरीसँगै भग्नावशेषमा परिणत हर्दियाको दलित बस्तीलाई अझै उद्धार र राहतले छुन सकेको छैन।
3 रात खुल्ला आकाशमुनि बिताएका स्थानीयले बुधबारसम्म नगरपालिकाले चलाएको मेस सामूहिक भोजनमा बिहान बेलुकाको खाना बाहेक केही पाएका छैनन् भने अवस्था बुझ्न राजनीतिक दलका शीर्ष नेताहरू पनि अझै त्यहाँ पुगेका छैनन्। प्रधानमन्त्री केपी शर्मा ओली, प्रमुख प्रतिपक्षी दलका नेता शेरबहादुर देउवा, त्यस्तै पूर्व प्रधानमन्त्रीहरू पुष्पकमल दाहाल, माधव कुमार नेपाल सहित शीर्ष बारा पर्साको प्रभावित क्षेत्र निरीक्षणमा आउन जाने क्रम चलिरहेको छ। हावाहुरीबाट सबैभन्दा बढी प्रभावित फेटा गाउँमा सबैको ध्यान केन्द्रित भए पनि हर्दियाका पीडितप्रति सरोकारवाला कुनै पक्षको पनि ध्यान पुगेको छैन। हावाहुरी पीडितका लागि राहत वितरणमा स्थानीय सरकार मात्र जुटेको छ। केन्द्र र प्रदेश सरकारले राहतको घोषणा गरे पनि पीडितले पाएका छैनन्। अहिले प्रभावित क्षेत्रमा खाद्यान्नको व्यवस्था तथा घरबारविहीन भएकाहरूको उचित व्यवस्थापन ठूलो चुनौतीको विषय बन्दै गएको छ। राहत वितरण गर्नु राम्रो हो, पक्कै पनि गर्नुपर्छ, सबै एकजुट हुनुपर्छ। यो अवस्थामा एकजुट भइएन भने कहिले एकजुट हुने? तर राहत वितरण गर्दाखेरि सबैतिर ध्यान आकर्षण हुनुपर्छ, एकातिर मात्रै होइन। पीडित कहाँ कहाँ छन्, देशको कुना कुनामा भएका पीडितहरूलाई पनि, किनकि बारा र पर्सामा फेटा गाउँपालिकामा भए जस्तै अन्त पनि भइरहेको छ कि त्यतातिर पनि ध्यान आकर्षण हुनुपर्छ। सबैले राहत चाहिँ पाउनुपर्छ, सबैले राहत चाहिँ पाउनुपर्छ, नत्र भने कसैको घरमा राहतको खातैखात, कसैलाई पुर्पुरोमा हात भनेको पक्कै त्यही हुन्छ। त्यसकारण सबैको ध्यान आकर्षण यतातिर पनि होस्, यही कामनाको साथमा रमाइलो फिल्मी कुराको यो अपडेटबाट बिदा हुन्छु। के कस्तो लाग्छ सल्लाह सुझाव दिन नबिर्सिनुहोला। हस्त नमस्कार।